Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनीको 20 साउनमा भएको आत्महत्या पछिको प्रकरणमा अदालतले रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई धरौटी या साधारण तारिकमा रिहा गर्दाको आदेशमा दुवै पक्षको बहसको मुख्य विषय समावेशका क्रममा एउटा पक्षले लामिछानेबाट धम्की गएको विषय प्रस्तुत गरेको समेत उल्लेख छ। 9 भाद्रमा न्यायाधीश हेमन्त रावलको एकल इजलासले दिएको आदेशमा पुडासैनीको अस्मिता कार्कीसँगको विवाह इतर सम्बन्ध र त्यसले उत्पन्न गरेको परिस्थितिबारे समेत आशंका सहितको विशेष विषय उठाएको छ। अदालतको आदेशमा भनिएको छ, मृतकले आफैले स्वीकार गरेको यी प्रतिवादी मध्येका अस्मिता कार्कीसँगको निजको विवाह इतर प्रेम सम्बन्ध र त्यो सम्बन्धलाई यी प्रतिवादी मध्येका रवि लामिछाने र युवराज कणेलले थाहा पाई निजहरूले सञ्चालन गर्ने सिधा कुरा जनतासँग टेलिभिजनमा कार्यक्रम सार्वजनिक गरिदिने हन् कि भन्ने सम्भावित भए पात्रको आफ्नो घर परिवार र स्वजनको इज्जत प्रतिष्ठामा आँच आउन सक्ने दुःखदायी अवस्थाको परिकल्पना गरी निजले आत्महत्या गरेको हुन् भने यो परिवार वा स्वजनको इज्जत मृतकको कारण निज मृतकको आफ्नै विवाह इतरको प्रेम सम्बन्ध र त्यसबाट सृजित तनावलाई निजले सही रूपले व्यवस्थापन गर्न नसकेको कारण उत्पन्न भएको निजको आफ्नै उद्वेलित मनोदशा जिम्मेवार थियो वा यी प्रतिवादीहरूको कार्यव्यवहार जिम्मेवार थियो भन्ने कुरा प्रस्तुत मुद्दाको अनुसन्धानबाट स्पष्ट खुलेको अवस्था छैन। फैसलामा एउटा पक्षको विषयलाई यसरी उल्लेख गरिएको छ, प्रमाणस्वरूप पेश गरिएको मिडियामा मृतकले प्रतिवादीहरूले आफूलाई यो किसिमले धाक धम्की दिए भनी उल्लेख गरेको भन्ने सन्दर्भलाई लिएर सो विषयले यी प्रतिवादीहरूबाट त्यसरी भने बमोजिमको कुनै कार्य कसुर भए गरेको थियो वा थिएन भन्नेतर्फ प्रस्तुत मुद्दाको अनुसन्धान केन्द्रित भएको देखिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.